नाक मात्रै निकालेँ, मेरो चाहिँ नाक मात्रै,
नखिच्नु।
मेरो चाहिँ ननिकाल। कति का म त हेर
भन्ने भइरहेको
सकेको
है।
क्वालिटी दिन सक्नु पऱ्यो नि त, क्वालिटी।
ओके
हाने जस्तो
साथीहरू, हामी चाहिँ ड्राई पिकनिक जाँदैछौँ बेलुका। अनि लाइक अलवेज होइन, यिनीहरूले मलाई चाहिँ एक्लै बनाएर राख्छ। त्यस्तै हो, अब तिनजना साथीहरू हुँदाखेरि एकजना त लेफ्ट आउट हुन्छ नि त। सो यो दुइटा चाहिँ सँगै छ अनि they are leaving me out है। यस्तै छ स्याड लाइफ।
आज फेरि मुख जान्छ नि फेरि
यसले यिनीहरूले मलाई यहाँबाट धकेलेर यहाँ
गएर यहाँदेखि तल गुल्टाइदिने यो जुत्तेलाई।
यही गुल्टिन्छ होला, गुल्टुङ गुल्टुङ।
ए अब मलाई एउटा कस्तो राम्रो कुरा याद आयो।
के
मेरो ठुलो बाबाले यस्तो भन्नुभयो क्या, म लडेँ नि आज साइकलमा भन्नुभयो होइन मेरो ठुलो मम्मीलाई। अनि ठुलो मम्मीले
पछि जाउँ भन्दै थियो।
पछि कहाँ ओके
के अरे तेरो भिसा लागेपछि फेरि जाउँ भन्यो
अँ ल ल उसले भनेको कि तिमीले भनेको?
उसले भनेको।
ए ल ल भन्नु, ए धरा नाम अरे ओके।
साथीहरू, मेरो चाहिँ एक्सट्रिम यहाँ छ। अनि हामी चाहिँ अहिले यसरी बिच बाटोमा पनि भन्दिनँ, साइड, यसरी साइड बाटोमा
हल्का भ्यू हेर्दै।
हल्का भ्यू हेर्दै हामी चाहिँ यसरी बसिरहेको छौँ।
भ्यू पनि के अर्का अरे न बस्तीमा।
एक्सट्रिम खाँदै भ्यू पनि यस्तै छ हो साथीहरू।
यो रुखले गर्दा नि यो रुख सिधा थियो कि उताको पनि बत्तीहरू देखिन्थ्यो लडेर।
तर सबै मजाले रोडहरू चाहिँ क्या नि।
साथीहरू खाएँ ल म चाहिँ बिमारी हुन आँटेको छु कि, तर पनि खाइदिनुपर्छ।
तिमीलाई अनि अन्डा मन पर्दैन भनेको न न्याक्क भएको छ।
साथीहरू यसले चाहिँ मलाई हेपेर उनीहरू चाहिँ अन्डासँग अरे, मलाई चाहिँ अन्डा बिना दिँदैछ यहाँ।
होइन हुन्छ। त्यो मान्छेले मलाई बनाउन नजानेर हो क्या, त्यो मान्छेले मलाई बनाउन नजानेर भन्दैछु झन्। अन्डा कस्तो नमिठो क्या बुझ,
ठिकै छ साथीहरूमा यसो भेदभाव त भइहाल्छ, भेदभाव अरे के पो भेदभाव त भइहाल्छ।
चप्पले घोलिहाल्नु पऱ्यो भनेर के भन्यो तैँले त्यो
नभएको कुरा बोल्दाखेरि जिब्रो लडबडिन्छ क्या।
भेद विवाद अरे फेरि अन्त वाद विवाद पो भन्दो रहेछ भन्छु। तैँले गलत गरिस् नि त नानी, अघि मलेर सबै त खाइसकिँदैन होला, यति मात्रै मल्छु।
खोइ कस्तो छ तेरो अन्डा?
उसको अन्डा मिठै छ।
मेरो छैन अन्त।
अनि त्यसै भन मेरो तेरो अन्डा
यो चाहिँ मेरो अन्डा।
तेरो पनि छ, खै हेरौँ त।
अँ अँ अँ
नदेखानु अनुहार प्लिज, यस्तो बोलेको बेला कट गर यो कुरा चाहिँ।
नगर्न हौ। मलाई कस्तो आज तेरो क्यामेराले मलाई एक्स्ट्रा ब्ल्याक निकालिरहेछ हौ यसको क्यामेरा। चटपट हुन्छ
वा चटपटी साथीहरू, त्यो पनि रातितिर। अहिले चाहिँ 8:30 भइसकेको छ कि, अनि हामी चाहिँ भ्यू हेर्दै भ्यू हेर्न आएको, भ्यू हेर्दै। यो चाहिँ नि घर छेउमै हो, एकदम छेउमै हो, 2 मिनटको बाटो।
2 मिनटको बाटो।
तेरो यति भाग मात्रै आयो होला तेरो क्यामेराको प्लेसमेन्ट हेर्दा। तेरो हौ, मेरो होइन तेरो। ए मैले नुन, ए मैले कि नुन खाएर मलाई चर्को भएको छ कि पनि गल्ती हो।
Yes me, yes me.
म चाहिँ आउँदिनँ, मलाई एक्स्ट्रा ब्ल्याक निकाल्छ यसको फोनले।
निकालेको छैन घरमा।
आउने ठाउँमा पनि मलाई हेर्न त्यो आज चाहिँ अलिक वाइट निस्क्यो त, हिजो त एक्स्ट्रा ब्ल्याक काट्दिनँ भन्न थाल्छ क्या तैँले।
तेरो अलि फेरि।
के गर्ने हो?
ओइ आइज।
जुलाबुद्दीन, जलाबुद्दीन।
मेरो घुँडाहरू कस्तो दुखेको नसके पनि तेरो लागि मैले आइफिल टावर यहाँ डाँडाभरि बनाइदिएको छु, मैले बनाइदिएको। ल। लाल परी। खोइ तातो होला हौ तर, तातो होला हौ तर।
भिडियो गर। अँ होला।
फेरि हामीलाई लानुभएको थियो नि त पानी ट्याङ्की केटी केटी थियो, मलाई पुलिसले पक्र्छ र बाटोमा भन्दै थियो।
साथीहरू, हामी चाहिँ फेरि पनि आज पनि जाँदैछौँ ड्राई पिकनिक। आज राति भात चाहिँ भर्खर खाएको कि हामीले, तर पनि
ड्राई पिकनिक होइन, इभिनिङ वक राति पनि होइन
ऊ थियो के अरे खानु।
नाइट पिकनिक।
बिहे गरेको। आजसम्म हाम्रो ठुलो बाबाले ठुलो मम्मीलाई तिमी त भन्नुभएको छैन, तपाईँ जहिले।
तपाईँ फ्रुट किनेको।
म बाबा मान्छे के भिडियो बनाउँछिस्? मङ्गवा दो मुझको लाल परी।
लाल परी लाल परी।
नदेखा न, मान्छेलाई देखिसकेँ, लाज लाग्छ मलाई फेरि।
तर यो करेन्ट त
तँलाई थाहा छ नि मलाई, तँलाई थाहा छ नि मलाई, तँलाई थाहा छ नि मलाई लाज लाग्छ भनेर, तँलाई थाहा छ नि मलाई लाज लाग्छ भनेर। त्यसो गर है।
साथीहरू, लुक लुक लुक।
म त किराँत ए भिडियो पो हो।
यताबाट चाहिँ